कमरेड कृष्ण थापालाई म अनुरोध गर्न चाहन्छु।
धन्यवाद दर्शन कमरेड। दर्शन लामा हाम्रो पार्टी जिल्ला कमिटीको उपसचिव हुनुहुन्छ, युवा नेता हुनुहुन्छ र यो वार्डबाट जननिर्वाचित वार्ड अध्यक्ष हुनुहुन्छ। हाम्रो यो कार्यक्रमका सभा अध्यक्षज्यू, हाम्रो पार्टीको तर्फबाट पार्टी केन्द्रीय कमिटीका सदस्य, अखिल नेपाल महिला सङ्घका केन्द्रीय सदस्य, देशकै सबैभन्दा उत्कृष्ट सफल उपमेयर र अहिले हाम्रो पार्टीको तर्फबाट उपमेयरको उम्मेदवार हुनुभएका आदरणीय कमरेड मन्जुदेवी गुरुङ, हाम्रो पार्टी जिल्ला प्रदेश लगायत सबै कमिटीका आदरणीय कमरेडहरू, पार्टीको तर्फबाट यो वार्डमा वार्ड अध्यक्षका उम्मेदवार बसन्त बरालजी र हाम्रो चारैजना वार्ड सदस्यका उम्मेदवार कमरेडहरू र यो सभालाई सफल बनाउनको लागि यहाँ उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, बुवा मुवाहरू, युवा भाइ बहिनीहरू, यहाँहरू सबैलाई म पार्टीको तर्फबाट र महानगरपालिकाको मेयरको उम्मेदवारको हैसियतले यहाँहरू सबैलाई म आफ्नो शिर झुकाएर हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु, नमस्कार व्यक्त गर्न चाहन्छु, लाल सलाम व्यक्त गर्न चाहन्छु। र अहिले हामी एउटा यो पवित्र ठाउँमा बर र पिपलको रुखको छहारी मुनि यो पवित्र चौतारीमा यो ठाउँमा हामी उभिएर आफ्ना केही भनाइहरू राखिरहँदा हामी सबै पोखरा पोखरा बनाउनको लागि, पोखरालाई साहित्य मार्फत चिनाउनको लागि र हाम्रो समाजमा जातीय सद्भावलाई बलियो बनाउनको लागि लागि पर्नुहुने हाम्रा आदरणीय अग्रज कवि अलिमियालाई हामी अहिले सम्झन चाहन्छौँ र म उहाँप्रति श्रद्धासुमन र भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र म त्यो विषय पनि स्मरण गराउन चाहन्छु, हामीले पोखरामा त्यो सद्भावलाई अझै दिगो बनाउन, त्यो सद्भावलाई अझै बलियो बनाउन कवि अलिमियाको रथयात्रा हिजो हामीले नै सुरु गरेका चाहिँ थियौँ। त्यो काममा सहयोगीको भूमिकाको रूपमा म आफू रहेको यहाँहरूलाई स्मरण गराउन चाहन्छु। र हिजो म मेयर हुँदा यहाँको त्यो जग्गाको समस्या र त्यो जग्गालाई सिफारिस गर्ने काम पनि हामीले नै गरेका चाहिँ थियौँ। त्यो विषय पनि म यहाँहरूलाई स्मरण गराउन चाहन्छु। र त्यसपछि यता 54देखि 59सम्म हामीले पोखरा निर्माणको काम गऱ्यौँ र त्यस पछाडि निर्वाचित जनप्रतिनिधिहरू हुनु भएन र एकैचोटि 74 सालमा हाम्रो पार्टीको तर्फबाट निर्वाचित मेयर मनबहादुर जीसी, उपमेयर मन्जुदेवी गुरुङ र हाम्रो युवा व्यक्तित्व युवा नेता दर्शन लामा यो वार्डको वार्ड अध्यक्ष हुनुभयो र यो वार्डलाई पोखराकै एउटा नमुना वार्डको रूपमा विकास गर्ने जमर्को मात्रै गर्नु भएन र धेरै क्षेत्रमा यहाँको विकास उहाँले गर्नुभयो, त्यो तपाईँहरूले देखिरहनु भएकै चाहिँ छ। अब हामी त्यो विकासको निरन्तरता दिनको लागि फेरि यो 79को चुनावमा वैशाख 30 गते हुन गइरहेको निर्वाचनमा हाम्रो पार्टीको तर्फबाट हामी उम्मेदवार बनेका चाहिँ छौँ। म मेयरमा, मन्जुदेवी गुरुङ उपमेयरमा र बसन्त बराल र उहाँको चाहिँ टिम यो वार्डमा। तसर्थ यो निर्वाचनमा हाम्रो तर्फबाट हामी धेरै कुराहरू भनिरहनु भन्दा पनि हाम्रो पार्टीले घोषणापत्र जारी गरेको चाहिँ छ। तपाईँहरू सबैलाई त्यो घोषणापत्रको बारेमा थाहा छ होला र हाम्रो पार्टीले यो घोषणापत्र जारी गरेको चाहिँ छ। गत 17 गते हामीले यो हजारौं पार्टीका नेता कार्यकर्ताहरूलाई उपस्थित गराएर यो घोषणापत्र जारी गरेका चाहिँ छौँ र यो घोषणापत्र मार्फत हामी आगामी दिनमा सबै महानगरवासी जनताको सेवामा आफूलाई लगाउन चाहन्छौँ र यहाँहरूको अगाडि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हामीले यो घोषणापत्रमा जे लेखेका चाहिँ छौँ, जनताको अगाडि जे बाचा कबुल गरेका चाहिँ छौँ, त्यो कुरा 100% म चाहिँ कार्यान्वयन गर्ने म त्यो प्रतिबद्धता यहाँहरूलाई व्यक्त गर्न चाहन्छु। र त्यसको साथसाथै यो घोषणापत्रमा हामीले हाम्रो अभिभारा स्वच्छ सुन्दर पोखराको नीतिलाई अगाडि सारेका चाहिँ छौँ। तसर्थ त्यो नीति अन्तर्गत हामीले सबै महानगरवासीहरूलाई एउटा सभ्य सुसंस्कृत नागरिकहरूले बसोबास गरेको आर्थिक रूपमा सम्पन्न महानगर बनाउने हाम्रो आफ्नो लक्ष्य रहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यो घोषणा पत्र मार्फत हामीले पहिलो प्राथमिकता हाम्रो महानगरवासी जनता र जनताका छोराछोरीहरूलाई विशेष गरेर शिक्षालाई हामीले पहिलो प्राथमिकतामा राखेका चाहिँ छौँ। हाम्रो महानगरवासी जनताका छोराछोरीहरू आर्थिकको कारणले, पैसाको कारणले कुनै पनि उच्च शिक्षाबाट वञ्चित हुन नपर्ने त्यो अवस्था हामी निर्माण गर्न चाहिँ चाहन्छौँ। यो विश्वास म यहाँहरूलाई दिलाउन चाहिँ चाहन्छु। हाम्रो महानगरवासीहरू पैसाको कारणले, आर्थिक अभावको कारणले कुनै पनि स्वास्थ्य उपचारको पहुँचबाट टाढा हुन नपाउने त्यो व्यवस्था हामी यो घोषणा पत्र मार्फत गर्न चाहन्छौँ। र मलाई अहिले पनि सम्झना छ, हिजो हामीले निर्माण गरेको धेरै संरचनाहरू, पोखराको सबैभन्दा चाक्लो बाटो न्यु रोड हिजो म आफै मेयर हुने बेलामा बनाएको हो र पोखरालाई एउटा प्रविधिसँग जोड्ने घर नम्बरिङ सिस्टम हिजो हामीले सुरु गरेको हो। महिला सशक्तिकरण कार्यक्रम हिजो सुरु गरियो। आज हाम्रो उपमेयर मन्जु देवी गुरुङले त्यसलाई अझै थप एउटा सशक्त कार्यक्रम बनाउनु भएको छ र हजारौँ महिलाहरूलाई रोजगारीका अवसरहरू प्रदान गर्ने काममा अहिले हामी नै लागिरहेका चाहिँ छौँ। र त्यसको साथसाथै कृषि, हाम्रो महानगर अहिले धेरै वाडाहरू, ग्रामीण वाडाहरू पनि चाहिँ छन् र कृषिलाई हामीले तेस्रो प्राथमिकतामा राखेका चाहिँ छौँ। शिक्षा स्वास्थ्यपछि कृषिलाई हामीले अर्को प्राथमिकतामा राखेका चाहिँ छौँ। हाम्रा महानगरवासी जनताहरू युवाहरू समूहमा बनाएर वा सहकारीहरूले समूह बनाएर, त्यति मात्रै होइन, ग्रामीण क्षेत्रमा खोलिएका सबै सहकारीहरूलाई अनिवार्य रूपमा कृषिमा लगानी गर्नको लागि हामी प्रेरित गर्ने चाहिँ छौँ र हाम्रा किसानहरूलाई बिउ, बिजन, मल र प्रविधि हामी आफै उपलब्ध गराउनेछौँ र उहाँहरूले उत्पादन गरेका सबै कृषि सामग्रीहरूलाई महानगरपालिकाले बजारको व्यवस्था गरिदिने, त्यो पनि हामीले हाम्रो घोषणापत्रमा स्पष्ट पारेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र हाम्रो महानगर पर्यटनको एउटा केन्द्र हो। यहाँ धार्मिक पर्यटन पनि छ, खेलकुद पर्यटन पनि छ, कृषिको पनि चाहिँ यहाँ एक खालको चाहिँ पर्यटन चाहिँ छ। त्यसको साथै प्राकृतिक साधन स्रोत, ताल, हिमाल सबै यहाँ त्यो पर्यटन क्षेत्रभित्र चाहिँ परेको चाहिँ छ र सबै नागरिकहरूलाई हामी चाहिँ त्यो पर्यटनको मा केन्द्रित गरेर पर्यटनको हामी विकास गर्न चाहिँ चाहन्छौँ। र युवाहरूलाई हामी विशेष गरेर युवा स्वरोजगार कार्यक्रम, जसलाई हामीले YDP भनेर भनेका चाहिँ छौँ। YDP भनेको युथ डेभलपमेन्ट प्रोग्राम हो। हजारौँ युवाहरूलाई कम्तीमा पनि यो 5 वर्षभित्र 25 देखि 30 हजार युवाहरूलाई हामी वास्तवमा त्यो रोजगारीका अवसरहरू सिर्जना गर्ने त्यो योजनामा लागेको पनि म यहाँहरूलाई जानकारी गराउन चाहिँ चाहन्छु। र त्यसको साथसाथै हामी निर्वाचित भइसकेपछि विशेषतः हामीले चारवटा नागरिकहरूलाई अझै बढी सुविधा युक्त बनाउने महानगरपालिकाको तर्फबाट विशेष गरेर अपाङ्गता भएका व्यक्तिहरू जो हाम्रो पोखराको नागरिक छन्, वृद्ध व्यक्तिहरू जो 70 वर्ष कटिसकेका हाम्रो सिनियर सिटिजनहरू हुनुहुन्छ, वृद्ध व्यक्तिहरू, त्यसपछि महिला र त्यसको साथसाथै बालबालिका, महिला, बालबालिका, अपाङ्गता र वृद्ध व्यक्तिहरूलाई, यो चारवटा नागरिकहरूलाई हामी विशेष सेवा सुविधा प्रदान गर्ने त्यो योजना पनि हाम्रो आफ्नो चाहिँ यो घोषणापत्रमा भएको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र त्यसको साथसाथै महानगरपालिकाबाट दिइने सेवा र सुविधाहरूलाई हामी चुस्त, दुरुस्त, सजिलो र भरपर्दो एक खालको त्यो धेरै ढिला सुस्तीको हामी समूल नष्ट गर्नेछौँ। भ्रष्टाचारलाई हामी समूल नष्ट गर्ने चाहिँ छौँ, अनियमिततालाई हामी समूल नष्ट गर्नेछौँ र हाम्रो प्रशासन चुस्त, दुरुस्त र हामीले सुशासनयुक्त प्रशासन यहाँहरूलाई प्रदान गर्ने म त्यो विश्वास र प्रतिबद्धता म यहाँ व्यक्त गर्न चाहिँ चाहन्छु। र त्यसको साथसाथै यो सबै कामहरू गर्नको लागि हामीले हाम्रो चाहिँ यो निर्वाचनमा नेकपा एमालेका ध्वजावाहक उम्मेदवारहरू वार्ड नम्बर 13मा हाम्रो एकदम पुरानो इमान्दार जुझारु पार्टी निर्माण गरेको बसन्त कमरेड, त्यस्तै गरेर हाम्रो सबै सदस्य कमरेडहरू पनि हाम्रो त्यत्तिकै इमान्दार, जुझारु र नियमित यहाँहरूको सेवामा लाग्नु भएको चाहिँ छ। र यो टिमलाई यो वार्डबाट अत्याधिक मतका साथ विजय हासिल गराइदिनु हुन म यहाँहरू सबैलाई हार्दिक अनुरोध र अपिल गर्न चाहिँ चाहन्छु। र एमालेको तर्फबाट उम्मेदवार बनेका साथीहरूलाई यहाँहरूले विजय हासिल गराइसकेपछि मात्रै हामीले यो चाहे जस्तो कामहरू गर्न चाहिँ सक्छौँ। र वार्ड नम्बर 13 को सम्पूर्ण विकासमा जसरी मैले यो घोषणापत्र कार्यान्वयन गर्ने कुरा गरेको चाहिँ छु, त्यसै गरी यो वार्डले तयार गरेको अर्को घोषणापत्र चाहिँ छ र यो वार्डले तयार गरेको त्यो घोषणापत्रलाई कार्यान्वयन गर्न हामी महानगरपालिकाको तर्फबाट सम्पूर्ण यो वार्डले तयार गरेको घोषणापत्र पनि कार्यान्वयन गर्ने म त्यो प्रतिबद्धता पनि व्यक्त गर्न चाहिँ चाहन्छु। र यहाँ विशेष गरेर धेरै समुदायहरू यहाँ हुनुहुन्छ। अहिले हाम्रो यो चौतारोको वरिपरि यो क्षेत्रमा हाम्रो मुसलमान दाजुभाइहरूको ठुलो अहिलेको बस्ती होइन, यो एउटा ऐतिहासिक बस्ती हो। त्यसो भएको हुँदा हाम्रो कवि अलिमियाले सुरु गर्नुभएको, उहाँले स्थापित गर्नुभएको जुन हाम्रो सामाजिक सद्भाव छ, हामी यो सद्भावलाई अझै उच्च बनाउन चाहन्छौँ। हामी एक आपसमा मिलेर काम गर्न चाहन्छौँ र यो समुदायको भाषा, संस्कृति र स्वाभाविक यहाँ परेका समस्याको बारेमा तपाईहरुले सिधै हाम्रो वडासँग सम्पर्क राखेर सेवा लिनुहुनेछ। वडाले गर्न सक्ने काम वडाले गर्नेछ। यदि वडाले गर्न नसक्ने अलि ठुलै काम गर्न पर्यो भने हामीलाई सिधै फोन गर्नुहोला, हाम्रो कार्यालयमा आउनुहोला। जुनसुकै बेला पनि यहाँहरूको सेवामा हामी तल्लीन रहेको कुरा म स्पष्ट पार्न चाहन्छु। र हाम्रो यो घोषणापत्रको पछाडि यहाँ 6वटा हाम्रो आचार संहिता हाम्रो पार्टीले तयार गरेको चाहिँ छ। त्यो 6वटा आचार संहितामा पहिलो चाहिँ के छ भने निर्वाचित जनप्रतिनिधिहरू कुनै पनि जनताका उनीहरू मालिक होइनन्, जनताका शासकहरू होइनन्। निर्वाचित जनप्रतिनिधिहरू जनताका वफादार नोकर हुन्, जनताका वफादार शासक हुन्। तसर्थ हामी जनताका वफादार शासक होइन, जनताको वफादार चाहिँ सेवक बनेर, जनताको वास्तविक सेवक बनेर काम गर्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हाम्रो हरेक कार्यालयबाट दिइने सेवा एकदम सुशासनयुक्त, झमेला मुक्त, त्यति मात्रै होइन, अब लाइनमा बसेर सेवा लिने होइन, अहिलेको प्रविधिलाई प्रयोग गरेर अनलाइनबाट नै सेवा लिने त्यो व्यवस्था पनि हामी यहाँहरूलाई मिलाउन चाहन्छौँ। हामी हाम्रो महानगरलाई सुशासनले युक्त शान्ति सुरक्षा प्रदान गरेको सबै नागरिकहरू शान्तिपूर्वक यो नगरमा आफ्नो कर्म गरेर, आफ्नो काम गरेर, आफ्नो व्यक्तिगत उन्नति र प्रगति, आफ्नो व्यक्तिगत स्वतन्त्रतालाई पूर्ण रूपमा चाहिँ पालन गरेर अगाडि बढेको हामी देख्न चाहन्छौँ। तदनुसार नै हाम्रा कामहरू हुने चाहिँ छन् र यो महानगरलाई हामीले तत्कालीन र दीर्घकालीन योजनाहरू बनाएर हामी अगाडि चाहिँ बढ्नेछौँ। यो सबै काममा हिजो हामीले 54 सालमा काम गरेर देखायौँ, 74 सालमा हाम्रो निर्वाचित जनप्रतिनिधिहरूले काम गरेर देखाउनु भयो र अहिले हामी काम गरेका अनुभव व्यक्ति नै हामी त्यहाँ जाँदैछौँ।
अब स्वाभाविक काम नगरेका, भाषण मात्रै गरेका, पार्टी बलियो नभएर गठबन्धन गरेका त्यस्ता व्यक्तिहरूलाई स्वाभाविक धेरै कुराहरू सिक्नुपर्ने होला, धेरै कुराहरू ढाँट्नुपर्ने होला, तर हामीलाई कुनै पनि कुराहरू नयाँ कुरा फेरि त्यहाँ गएर सिकिरहनु पर्ने त्यो चाहिँ वास्तवमा स्थितिबाट हामी मुक्त भएका चाहिँ छौँ। र हाम्रो जीवन किताबको पाना जस्तै खुला छ। हामी निरन्तर निरन्तर राजनीति मार्फत पोखराको विकास र जनताको सेवामा हामीले आफूलाई तल्लीन गरेका चाहिँ छौँ। यहाँहरू सबैलाई थाहा नै चाहिँ छ र आगामी दिनमा हामी अझै यहाँहरूको सेवामा आफूलाई समर्पित गर्न चाहिँ चाहन्छौँ। त्यसको लागि म फेरि पनि वार्ड नम्बर 13 का दाजुभाइ तथा दिदीबहिनीहरू, बुवा मुवाहरू, युवा भाइ बहिनीहरूलाई पार्टीको तर्फबाट हार्दिक अनुरोध र अपिल गर्न चाहन्छु। यो निर्वाचनमा हाम्रा उम्मेदवारहरूलाई, सूर्य ध्वजा भएको उम्मेदवारहरूलाई हाम्रो चिन्ह पनि सजिलो छ, सबैभन्दा माथि सूर्य छ र पहिलो नम्बरमा मेयरको छ, दोस्रो नम्बरमा उपमेयरको छ, त्यसपछि क्रमशः सदस्यहरूको चाहिँ, त्यसपछि वार्ड अध्यक्षको छ तेस्रो नम्बरमा, त्यसपछि क्रमशः सदस्यको छ। त्यहाँ 8वटा सूर्य छन्, छाप 7वटा चाहिँ लगाए हुन्छ, एक एकवटा गरेर 7वटा छाप। र यो वार्डले हिजो दर्शन लामाले जुन इतिहास रच्नु भएको चाहिँ छ, एउटा युवा व्यक्तित्व हुनुहुन्छ दर्शन लामा, उहाँको राजनीति उदाउँदो छ। भोलिको चाहिँ भविष्यमा उहाँ मेयर पनि हुन सक्नुहुन्छ, उपमेयर पनि हुन सक्नुहुन्छ, सांसद पनि हुन सक्नुहुन्छ। र एउटा उदाउँदो व्यक्तित्वलाई हाम्रो पार्टीले त्यो खालको राजनीतिमा अगाडि बढाएको छ। उहाँले यहाँ स्थापित गरेको विरासत त्यो 200-400 को कुरा होइन, हजारभन्दा हजार बढी मतले यो वार्डले स्थापित गरेको चाहिँ छ। मलाई लाग्छ यो निर्वाचनमा अझै अत्याधिक मतका साथ कति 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 हजार जति हुन्छ होला यसो विचार, कति हजार? ल यता 1500, यता हाम्रो जनसङ्ख्याको 53% चाहिँ जनसङ्ख्या छ महिलाहरूको। अब उहाँहरूले 2000 भन्नुभएको छ। ल ठिक छ, जे होस् कम्तीमा पनि हामी के चाहन्छौँ भने यो वार्डबाट कम्तीमा पनि 1500 देखि 2000 मतको अन्तरले हाम्रो वार्ड अध्यक्ष बसन्त बराल, त्यसपछि सदस्यज्यूहरू अनि मेयर म कृष्ण थापा, उपमेयर मन्जुदेवी गुरुङलाई अत्याधिक मतले जिताएर पठाउने जिम्मा तपाईँहरूको। र यो वार्डले चाहेको विकास, यो वार्डले चाहेको विकास, यो वार्डले चाहेको योजना दिने जिम्मा हाम्रो, ठिक छ? त्यो काम हामी गर्नेछौँ। तपाईँहरू निर्भीकतापूर्वक, निर्धक्कपूर्वक आफ्नो काममा लाग्नुहुने चाहिँ छ। यहाँहरूले हामीलाई साथ दिनुहुने चाहिँ छ, त्यो हामीलाई विश्वास छ। बाँकी कुरा फेरि हामी तपाईँहरूसँग पटक पटक यहाँ आउनेछौँ, यहाँहरूको घरमा आउनेछौँ, समुदायमा आउनेछौँ, यहाँहरूका सल्लाह सुझाव, यहाँहरूका योजना हामी माग्नेछौँ। हामी एक्लै चल्ने छैनौँ, किनभने हामी सबै जनताको सल्लाहले नै अगाडि चाहिँ बढ्ने हो। र अन्तमा यो वार्डमा रहनुभएका काङ्ग्रेसकामा विश्वास राख्ने साथीहरू, विभिन्न कम्युनिस्ट पार्टीमा विश्वास राख्ने साथीहरूलाई पनि म एउटा आह्वान गर्न चाहन्छु। अहिले एकपटक हाम्रो श्रद्धेय नेता, नेपालकै ठुलो नेता, लोकतान्त्रिक आन्दोलनका एउटा ठुलो व्यक्तित्व, प्रजातान्त्रिक आन्दोलनका भीष्म पितामह नै भने हुन्छ, गणेशमान सिंहले एक ठाउँमा के भन्नुभएको थियो भने, हेर काङ्ग्रेसी जन हो, देशलाई दुःख पर्दा, देशलाई आपद पर्दा, देशलाई आवश्यक पर्यो भने सधैँभरि रुख मात्रै हेर्ने होइन, आवश्यक पर्दा मुख पनि हेर्नुपर्छ भनेर। यो मैले भने होइन, यो गणेशमानले भन्नुभएको। र तसर्थ आज काङ्ग्रेसका साथीहरूलाई म के भन्न चाहन्छु भने, तपाईँहरूले चाहेको प्रजातन्त्र, तपाईँहरूले चाहेको लोकतन्त्र आज तपाईँहरूको पार्टीका नेताले अरूलाई नै बुझाइदिएका चाहिँ छन्, अरूलाई लगेर सुम्पिएका चाहिँ छन्, खेताला खोजेका चाहिँ छन्। तसर्थ म तपाईँहरूलाई हार्दिक आह्वान गर्न चाहन्छु, यो निर्वाचनमा मुख हेर्नुहोस्, हाम्रो मुख हेर्नुहोस्। हामी तपाईँहरूले चाहेको प्रजातन्त्र हामी जोगाउन चाहन्छौँ, तपाईँहरूले चाहेको लोकतन्त्र हामी जोगाउन चाहन्छौँ।
र कम्युनिस्ट पार्टीमा आस्था राख्ने साथीहरूलाई पनि म अनुरोध र अपिल गर्न चाहन्छु, आज तपाईहरूले चाहेको सिद्धान्त 17-17 हजार शहीदहरूले बलिदान गरेर ल्याएको अहिलेको यो गणतन्त्र, आज त्यो बलिदान, त्यो आज रगत र आँसु सुक्न नपाउँदै आज त्यो झन्डालाई अरू पार्टीमा लगेर बुझाइदिएका चाहिँ छन्। तसर्थ हाम्रो काँधमा कम्युनिस्ट झन्डालाई रक्षा गर्ने, काङ्ग्रेसको झन्डालाई पनि रक्षा गर्ने, प्रजातन्त्रलाई पनि रक्षा गर्ने, कम्युनिस्ट आन्दोलनलाई पनि रक्षा गर्ने, त्यो दुईटै जिम्मा हाम्रो काँधमा आएको छ, एमालेको काँधमा आएको छ। त्यो जिम्मा पनि हामी पुरा गर्ने वचनबद्धता म व्यक्त गर्न चाहन्छु। र तसर्थ सबै समुदायले यसपटक नेकपा एमालेका सूर्य ध्वजावाहक उम्मेदवारहरूलाई अत्याधिक मतका साथ विजय हासिल गराइदिनु हुन म हार्दिक अनुरोध र अपिल गर्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद, हार्दिक नमस्कार, लाल सलाम। नेकपा एमाले, नेकपा एमाले, छाप केमा, छाप केमा, 8 सूर्य 7 छाप।
जिन्दाबाद, जिन्दाबाद, सूर्यमा, सूर्यमा, एमाले जिन्दाबाद।
सलाम वालेको लाल सलाम।